लिङ्क चेन्ज भएको कति भइसक्यो? धेरै नै भइसक्यो नि लिङ्क चेन्ज भएको, होइन? एकछिन। हेलो, बहिनी भन त। अनि तिमीले चाहिँ किन अब किन मिस्टेक गरे त? तिमीलाई मैले दुई तिनचोटि भने नाम चेन्ज गर्न भनेर। अब जोइन गर नि त, मिल्छ होला नि त। त्यस भए आज लाइभ हेर, 2022मा लाइभ हेर अब है, 2022मा लाइभ हेर अब आजलाई। अब भोलि अर्को म हेर्छु। अब लिङ्क चेन्ज गर्नुपर्छ, तिमी ब्लक भयो। मैले अरूलाई पनि त्यही भन्दैछु, यदि नाम नभएको नाम छ, अरू केही डबल आइडी भएर फेरि आउनुभयो भने म रिमुभ हानिदिन्छु अनि ब्लक हुनुहुन्छ। ल भयो, अब अर्को दिन जोइन गर ल, म यहाँ क्लास लिन लाउँदैछु है त। के भयो एकछिन ल, म यो रिमुभ गरिदिन्छु यसबाट। स्टार्ट गरौँ ल। मलाई सुन्दै हुनुहुन्छ? Am I audible? Am I audible? I'm again saying, if you are changing your name and if you are using two ID from the same name and if I came to know you are sharing link of Zoom र ग्रुपको केही लिङ्क गएको भए हजुरलाई म ब्लक हानिदिन्छु सधैँभरि नमिल्ने गरी। त्यो बेलामा रिफन्ड पाउनुहुन्न। मेरो कुनै पनि जिन्दगीको कुनै पनि क्लासमा हजुरलाई जोइन गराउँदिनँ। This time मैले कुनै पनि फेक आइडी एक्सेप्ट गरेको छैन। रियल आइडीसँग जो आउँछ, सिटिजनसिप पठाउँछ, मैले पढाएको छु। जो फेक आइडी पढ्छ ऊ गर्छ, म पढाउँदिनँ। स्टिल अब मसँग धेरै छैन, 40जना स्टुडेन्ट पछि मैले बन्द गरिदिन्छु, क्लोज गरिदिन्छु यो सेक्सन। यो पछि यो सेक्सन क्लोज हुन्छ। मैले त्यही भएर बी केयरफुल, डिसिप्लिनमा बस्नु, don't be over smart, it's your responsibility is to be a doctor है। Don't try to be a business person. सानो सानो कुरामा र को कोले गर्नु भएको छ, I know everything, मलाई थाहा हुन्छ। त्यही पनि मैले स्टुडेन्टलाई माया गर्छु, त्यही भएर मैले छाड्छु सबै कुरा। र मेरो फल्ट होइन, मैले यो अर्को जियोमी भन्ने छ, म यसलाई पनि रिमुभ हानिदिन्छु। यो जसको नाम छैन नि, I'm again saying, र त्यो पछि आइडी चेन्ज हो 1 विकसम्म। जियोमी भन्ने छ, अनम्युट गर्नु, को अनम्युट गर्नु। आज मैले अलिकति एक्स्ट्रा टाइम लिएँ किनकि मिसयुज भएको छ जुमहरू। जियोमी बोल्ने कि म रिमुभ गरिदिउँ? यो आइडी पनि रिमुभ हुन्छ है त। फेरि जियोमीबाट आएको फेरि म्यासेज आयो भने म यसबाट पनि रिमुभ गरिदिन्छु। मलाई थाहा छ, म चिन्छु आफ्नो स्टुडेन्टलाई। यदि फुल नेम राख्न मन छैन भने फर्स्ट नेम राख्नु, फर्स्ट नेमले पनि चिन्छु। यदि फर्स्ट नेम राख्न मन छैन भने first name shortcut and surname complete राख्नु, म त्यसले पनि चिन्छु। मैले त हजारौँ बिरामी हेरिसकेँ, मैले बिरामीलाई त बिर्सिन्न, म आफ्नो स्टुडेन्टलाई नबिर्सिने भन्ने हुन्छ? मजाले सम्झिन्छु है त। म म्याच गर्छु आज, यो क्रस गर्छु कि मैले।
I am searching the name. Okay, हजुरले let's start गरेर मैले स्टार्ट पनि गर्दैन है त। यो मेरो मैले अहिलेसम्म कहिल्यै क्रस चेक गरेको थिइनँ, मैले छोडेको थिएँ। This time just for today मैले क्रस चेक गरेँ। लास्ट क्लास कहाँसम्म पढाएको थिएँ भन्नु त? लास्ट क्लास म भोलिबाट एप्रुभल पनि हाल्छु। भोलिबाट 10 ठ्याक्कै 8:10 मा स्टार्ट गर्छु मैले। 8:10 मा हजुरहरू जोइन हुनुपर्छ ल है त। मलाई सजिलो हुन्छ नि, मलाई सजिलो बनाउनु। अब आरटी सरले ढिलो छोड्नुहुन्छ छोड्नुहुन्न I don't care. मैले 8:10 भनेर क्लास लिएको छु, म 8:10 मै लिन्छु। स्टोमकसम्म पढाएको थिएँ मैले last class. Let's start from the intestine. कति हो डाइजेस्टिभको, कति हो नम्बरको लेक्चर हो भन्नु त? कति नम्बरको लेक्चर? 4 होइन होला, हो र? लेक्चर 4 5 के भन्छ, थर्ड होला नि, 4। ओके लुक यहाँ इन्टेस्टाइन हेर्नु त। इन्टेस्टाइनलाई कतिवटा पार्टमा डिभाइड गर्छ? दुईटा है त। एउटा स्मल इन्टेस्टाइन रेकर्ड भएको छ नि, small intestine, another one is large intestine है त। इन्टेस्टाइन भन्ने बित्तिकै दुईटामा याद गर्नु, दुईटा पार्टमा डिभाइड गर्ने, एउटा स्मल इन्टेस्टाइन अर्को लार्ज इन्टेस्टाइन। र स्मल इन्टेस्टाइनमा तिनवटा कुरा पर्छ। स्मल इन्टेस्टाइनमा एउटा के रहेछ? स्मल इन्टेस्टाइनको एउटा पार्ट डक्टर मिलनलाई म्यासेज गर्नु न, डक्टर मिलनलाई भनिरहेको छु, डक्टर मिलनलाई म्यासेज गर्नु। स्मल इन्टेस्टाइनमा के के पर्ने रहेछ? डुडेनम, हेर्नु है त, डुडेनम, अर्को के रहेछ? जेजुनम, जेजुनम लेक्चर थर्ड हो जस्तो लाग्छ मलाई। डुडेनम, जेजुनम अनि fourth jejunum, another one is जति होस् छोडिदिनु, इलियम, इलियम है त। स्मल इन्टेस्टाइन भन्ने बित्तिकै तिनवटा पार्ट है त, एउटा डुडेनम, अर्को जेजुनम, अर्को इलियम। लार्ज इन्टेस्टाइनमा के के हो त? लार्ज इन्टेस्टाइन भन्ने बित्तिकै पहिला ओभरभ्यू हेर्नु न। फर्स्टमा first part of large intestine is cecum है त, सेकम। त्यो पछि माथि जान्छ त्यसलाई एसेन्डिङ कोलन, म तल फिगरबाट बुझाउँछु है त। एसेन्डिङ कोलन एउटा के रहेछ? सेकम, अर्को के रहेछ? एसेन्डिङ कोलन, अर्को ट्रान्सभर्स कोलन, हेर्नु त ट्रान्सभर्स कोलन, ट्रान्सभर्स कोलन, अर्को के रहेछ त? Descending colon. Colon पनि तिनवटा, एउटा एसेन्डिङ कोलन, अर्को ट्रान्सभर्स कोलन, अर्को डिसेन्डिङ कोलन। यसलाई कोलनमै राखे पनि हुन्छ। एउटा के रहेछ? सेकम, अर्को के रहेछ? कोलन, अर्को के रहेछ? अर्को के हो त? अर्को सिग्मोइड कोलन पनि, कोलन सिग्मोइड कोलन, अर्को के रहेछ? रेक्टम, रेक्टम, अर्को के रहेछ? एनल क्यानल है त। Rectum, another one is anal canal. Simply intestine भन्ने बित्तिकै हजुरले दिमागमा दुईटा कुरा बुझ्नु पर्यो है त। इन्टेस्टाइनमा एउटा के रहेछ? इन्टेस्टाइनमा एउटा स्मल इन्टेस्टाइन, अर्को के रहेछ? Large intestine. Intestine भन्ने बित्तिकै दुईटा, एउटा स्मल इन्टेस्टाइन, अर्को लार्ज इन्टेस्टाइन। स्मल इन्टेस्टाइनमा डुडेनम, अर्को जेजुनम, अर्को इलियम है त। लार्ज इन्टेस्टाइनमा के रहेछ? सेकम, अर्को के रहेछ? कोलन। कोलनमा के रहेछ? Ascending colon, transverse colon, descending colon, sigmoid colon, rectum र एनल क्यानल। अब हेर्नु है त, This one is oesophagus. मैले यहाँ ओसोफ्यागसबाट सुरु गर्दैछु। सबभन्दा फर्स्ट पार्ट, यो पार्टको नाम के हो त? ओसोफ्यागस हो। ओसोफ्यागस भनेको फुड पाइप रहेछ। ओसोफ्यागस पछि के स्टार्ट भयो त? स्टोमक। ओसोफ्यागस पछि अर्को पार्ट के भयो? स्टोमक। र स्टोमक पछि के हुन्छ त? यो पार्ट छ नि, this one is duodenum. मैले यो ब्ल्याक कलरले देखाएको छु, हेर्नु त, यो ब्ल्याक कलरले देखाएको यसको पार्ट के रहेछ त? डुडेनम है त। ब्ल्याक कलरले देखाएको के रहेछ? डुडेनम। फर्स्टमा के रहेछ? ओसोफ्यागस। अर्को के रहेछ? स्टोमक। अर्को के रहेछ? डुडेनम। हेर्नु त, डुडेनमको पनि तिनवटा पार्टमा डिभाइड गर्छ है त। फर्स्ट पार्ट अफ डुडेनम, अर्को सेकेन्ड पार्ट अफ डुडेनम, अर्को थर्ड पार्ट अफ डुडेनम। हेर्नु त, डुडेनमलाई कतिवटा पार्टमा डिभाइड गरेको छ? तिनवटा। एउटा के रहेछ? फर्स्ट पार्ट अफ डुडेनम, अर्को के रहेछ? सेकेन्ड पार्ट अफ डुडेनम, अर्को के रहेछ? Third part of duodenum, third part of duodenum. अब डुडेनम पछि अर्को पार्ट के हो त? डुडेनम पछिको रेड कलरले देखायो नि, this one is jejunum. हेर्नु है त, यो रेड कलरले देखाएको यो स्ट्रक्चरको नाम के हो त? This one is jejunum. यो रेड कलरले देखाएँ जेजुनम। र यो मध्ये सबभन्दा largest part of small intestine, largest part of small intestine भने सोध्यो भने चाहिँ यो के हो त? इलियम है त। यो ग्रिन कलरले देखाएँ, यो के हो त? लार्जेस्ट तर मोस्ट न्यारोइस्ट, सबभन्दा न्यारो पार्ट के रहेछ त? यो इलियम है त। यो ग्रिन कलरले देखाएको छु नि, यो के रहेछ? This one is ilium रहेछ। हेर्नु न, फर्स्ट पार्ट यो के रहेछ? ओसोफ्यागस। ओसोफ्यागस इन्टेस्टाइनमा पर्ने कि नपर्ने? नपर्ने। फुड पाइप भने सोध्यो भने के लगाउने त? फुड पाइप भने सोध्यो भने ओसोफ्यागस लगाउनु है त। फुड पाइप भने सोध्यो भने ओसोफ्यागस। अर्को पार्ट के रहेछ? स्टोमक। अब स्मल इन्टेस्टाइन, यो फिगरमा मैले के देखाएँ? Small intestine. First part of small intestine duodenum. डुडेनमको length कति हुन्छ? 25 सेन्टिमिटर। हेर्नु है त, डुडेनमको लेन्थ कति? 25 सेन्टिमिटर। 25 सेन्टिमिटर कहाँ कहाँ हुने भन्ने सम्झ्यो भने सुड्डो भने सम्झिने है त। के भने सम्झिने? सुड्डो। फेरि मलाई सुड्डो भन्ने होइन नि, म स्टिल जवान छु होइन। मैले त्यो फेसबुक स्क्रोल गरेको थिएँ, मेरो फोटोमा एउटा कमेन्ट रहेछ कि 18 वर्ष जवान भनेर। ल के यसबाट स्टोमक हेर्नु त, यसबाट स्टोमक पनि 25 सेन्टिमिटर। थाहा थियो मलाई ह्यान्डसम भन्नुहुन्छ भनेर त मैले त्यस्तो भनेको नि। I don't know खै why I am so obsessed to hear handsome word, थाहा छैन। एसबाट स्टोमक, युबाट युरेटर, डीबाट डुडेनम, अर्को डीबाट डिसेन्डिङ कोलन, ओबाट ओसोफ्यागस। सुड्डोको एसबाट के रहेछ? स्टोमक, युबाट के रहेछ? युरेटर, डीबाट के रहेछ? डुडेनम, अर्को डीबाट के रहेछ? डिसेन्डिङ कोलन, ओबाट के रहेछ? ओसोफ्यागस। त्यही भएर डुडेनमको लेन्थ पनि कति? 25 सेन्टिमिटर। डुडेनमबाट के के एब्जर्ब हुन्छ यो पनि क्लु हेर्नु है त। सिआइडी हेर्नुभयो? सिआइडी हेर्नु भएको छ? सिआइडी छ कि छैन? छ। एकैछिन ल, यो वाक्क भइसक्यो, एकैछिन कस्तो गडबड वाला। सिआइडी को सी के के हो फुल फर्म कसैले भन्न सक्छ? डुडेनमबाट के के एब्जर्ब हुन्छ? डुडेनमबाट क्याल्सियम, सीबाट क्याल्सियम, आईबाट आइरन, डीबाट vitamin D. Calcium, iron and vitamin D है त। Calcium, iron and vitamin D है त। भिटामिन सी कहाँबाट एब्जर्ब हुन्छ? यो रिफ्रेसरमा रङ छ है। भिटामिन सी कहाँबाट एब्जर्ब हुन्छ कसैले भन्न सक्छ? Vitamin C भिटामिन सी कहाँबाट एब्जर्ब हुने? यो चाहिँ मलाई भन्ने है त, होमवर्क हो। अर्को के रहेछ? जेजुनम। अर्को के रहेछ? इलियम। अब यो इलियम अब केसँग जोडिने हो त? इलियम जोडिने सेकमसँग। यो पार्ट छ नि, this one is caecum. यो पार्ट मैले देखाएँ। यो अब लार्ज इन्टेस्टाइन सुरु भयो कि, this one is caecum. Ileum र सेकम जोड्ने यो एउटा भल्भ हुन्छ, यसलाई के भन्ने? Ileocecal valve. Ilium र सेकल जोइन हुने यो भल्भलाई के भन्ने? इलियोसेकल भल्भ है त, इलियोसेकल भल्भ। एउटा के रहेछ? ओसोफ्यागस। ओसोफ्यागस के रहेछ? Food pipe. अर्को के रहेछ? स्टोमक। अर्को के रहेछ? इन्टेस्टाइन। इन्टेस्टाइन कति टाइपको? दुईटा। सानो छ भने त्यसलाई स्मल इन्टेस्टाइन, सानो आन्द्रा, ठुलो छ भने त्यसलाई के भन्ने? Large intestine. Small इन्टेस्टाइनमा के रहेछ? डुडेनम। अर्को के रहेछ? जेजुनम। अर्को के रहेछ? Ileum. Longest part of small intestine भने सोध्यो भने के लगाउने? इलियम। याद गर्नु है, लङ्गेस्ट पार्ट भने सोध्यो भने के लगाउने? इलियम। इलियमको लेन्थ कति हुन्छ? 3 मिटर। अर्को shortest part of small intestine भने सोध्यो भने के लगाउने? डुडेनम। तर सर्टेस्ट अर्को के हो त? Widest part of small intestine duodenum. Shortest part duodenum, widest part duodenum, longest part of small intestine ileum. Length कति रहेछ? 3 मिटर। लेन्थ कति रहेछ इलियमको? 3 मिटर। डुडेनमको लेन्थ कति रहेछ? 25 सेन्टिमिटर। 25 मिटर होइन नि, फेरि एउटा सिटीबाट उता पुग्ला, फेरि एउटा घरबाट अर्को घरमा है त। 25 सेन्टिमिटर। 25 सेन्टिमिटरको लागि के भन्ने सम्झिने? सुड्डो। सुड्डोको एसबाट के रहेछ? स्टोमक। युबाट के रहेछ? युरेटर। डीबाट के रहेछ? डुडेनम। अर्को डीबाट के रहेछ? डिसेन्डिङ कोलन। ओबाट के रहेछ? ओसोफ्यागस। अब इलियम केमा गएर इन हुन्छ त? सेकममा। इलियो केसँग जोडिन्छ? सेकमसँग। र इलियम र सेकम जोडिने भल्भलाई के भन्ने? Ileocecal valve. Ilium र सेकम जोडिने भल्भलाई के भन्ने त? इलियोसेकल भल्भ है त, इलियोसेकल भल्भ। नेक्स्टमा जानु। Brunner's gland present in, म डुडेनमबाट सुरु गर्दैछु त। Duodenum, first part of small intestine, duodenum. Brunner's gland, हेर्नु त, Brunner's gland present in, gland present in option number A, mucosa of duodenum, mucosa of duodenum, duodenum. Option number B, submucosa of duodenum. Option number B मा हेर्नु त, submucosa of duodenum, duodenum. Option number C, muscularis of duodenum. Option number D, jejunum, jejunum. Answer is submucosa of duodenum. Duodenum को हिस्टोलोजी हेर्दाखेरि हेर्नु न, डुडेनमको हिस्टोलोजी हेर्दा सबभन्दा भित्रको लेयरलाई के भन्ने? हिस्टोलोजी अफ जीआई ट्र्याक जुनसुकै होस्, सबभन्दा भित्रकोलाई के भन्नुहुन्छ? हिस्टोलोजी अफ जीआई ट्र्याकमा सबभन्दा भित्रकोलाई के भन्ने? That is mucosa है त। म्युकोसामा डुडेनममा कुन इपिथेलियम हुन्छ त? म्युकोसामा डुडेनममा कुन इपिथेलियम हुने त? Columnar epithelium. Duodenum is line by यो म्युकोसा लेयर हो। म्युकोसा भन्दा नि भित्र के हुन्छ त? इपिथेलियम है त। म्युकोसा भन्दा भित्र के हुन्छ? इपिथेलियम। इपिथेलियम म्युकोसा भन्दा भित्र इपिथेलियम। कुन इपिथेलियम हुन्छ डुडेनममा? Columnar epithelium. डुडेनममा के रहेछ? Columnar epithelium. अर्को त्योभन्दा नि बाहिरको लेयरको नाम हेर्नु न, सबभन्दा भित्र हिस्टोलोजी हेर्दा डुडेनमको सबभन्दा भित्रको लेयर म्युकोसा, म्युकोसा भन्दा नि भित्र के रहेछ? इपिथेलियम। कुन चाहिँ इपिथेलियम त? Columnar epithelium. त्योभन्दा बाहिर के छ? सब म्युकोसा है त। योभन्दा नि बाहिरको लेयरको नाम के रहेछ? सब म्युकोसा। सब म्युकोसा भन्दा नि बाहिरको लेयरको नाम के हो त? मस्कुलारिस है त। सब म्युकोसा भन्दा नि बाहिरको लेयरको नाम के रहेछ? यो ग्रिन कलरले देखाएको छु नि, यो लेयरको नाम के रहेछ? मस्कुलारिस। मस्कुलारिसमा नर्मली कतिवटा मसल हुन्छ त? एउटा लङ्गिट्युडनल मसल हुन्छ। हेर्नु है त, एउटा लङ्गिट्युडनल मसल हुन्छ, अर्को चाहिँ के हुन्छ? सर्कुलर मसल हुन्छ है त। हामीमा चाहिँ लङ्गिच्युडनल के हुन्छ? आउटर। लङ्गिच्युडनल के हुन्छ? आउटर। सर्कुलर के हुन्छ? इनर। तर अर्थोममा के हुन्छ? COIL कोइल भने सम्झिने। कोइलको सीबाट के रहेछ? सर्कुलर, ओबाट के रहेछ? आउटर, आईबाट के रहेछ? इनर, एलबाट के रहेछ? लङ्गिच्युडनल। अर्थोममा चाहिँ कोइल भने सम्झिनु, त्यसको जस्ट अपोजिट हाम्रो अर्थोममा सीबाट के रहेछ? सर्कुलर, ओबाट के रहेछ? आउटर, आईबाट के रहेछ? इनर, एलबाट के रहेछ? लङ्गिच्युडनल। त्यही भएर हाम्रोमा चाहिँ आउटर लङ्गिच्युडनल, इनर सर्कुलर। यदि ओसोफ्यागसको ठाउँमा यो स्टोमकको हिस्टोलोजी भएको भए चाहिँ स्टोमकमा अझै एउटा एडिसनल लेयर हुन्छ, त्यो अब्लिक लेयर है त। ओसोफ्यागसमा चाहिँ लङ्गिच्युडनल र सर्कुलर, स्टोमक भएको भए चाहिँ अझै एउटा एक्स्ट्रा लेयर हुने रहेछ, त्यो चाहिँ अब्लिक लेयर। र योभन्दा नि बाहिरको लेयरको नाम, सबभन्दा बाहिरको लेयरको नाम के रहेछ त? सेरोसा है त। यो हिस्टोलोजी हो हेर्नु। सबभन्दा भित्र के छ? इपिथेलियम। त्योभन्दा बाहिरको लेयर के रहेछ? म्युकोसा। त्योभन्दा नि बाहिरको के लेयर के रहेछ? सबम्युकोसा। त्योभन्दा बाहिर के रहेछ? मस्कुलारिस। मस्कुलारिसमा हाम्रो बाहिर के हुने रहेछ? आउटर लङ्गिच्युडनल, इनर के हुन्छ? सर्कुलर। यदि स्टोमक भएको भए एउटा लेयर थपिदिनु, कुन चाहिँ एक्स्ट्रा लेयर हुन्छ त? अब्लिक लेयर भन्ने चाहिँ एउटा एक्स्ट्रा आउने रहेछ, एउटा अब्लिक लेयर चाहिँ एक्स्ट्रा हुन्छ, याद गर्नु है त, वान अब्लिक लेयर, त्योभन्दा नि बाहिर सेरोसा। अब यो मध्ये ब्रनर्स ग्ल्यान्ड चाहिँ कहाँ प्रेजेन्ट हुन्छ ल भन्नु त? यो एकदमै सोधेको क्वेसन हो। Brunner's gland present in, Brunner's gland present in भन्ने सोध्यो भने एन्सर is सबम्युकोसा। यहाँ चाहिँ these are the Brunner's gland, Brunner's gland present in, हेर्नु त यो ब्रनर्स ग्ल्यान्ड हो कि होइन? Brunner's gland present in submucosa है त, सबम्युकोसा। ल भन्नु त स्मल इन्टेस्टाइनमा यो डुडेनमको हिस्टोलोजी हो, एकचोटि मैले यहाँ फिगरबाट देखाउँदैछु है त, एकैछिन ल के हुन्छ, वेट, ओके, यहाँ हेर्नु त यो हिस्टोलोजीमा यो जीआई ट्र्याकको क्लियर, सबभन्दा भित्र के छ? सबभन्दा भित्र इपिथेलियम हो कि? सबभन्दा भित्र के छ? इपिथेलियम, इपिथेलियम छ। जीआई ट्र्याकमा कुन इपिथेलियम हो नि? स्टोमक इन्टेस्टाइन। यो आन्द्रा हो कि? आन्द्रा यस्तै लामो हुन्छ नि त, आन्द्रा देखाएको छु मैले। This one is columnar epithelium. सबभन्दा भित्र के रहेछ? Columnar epithelium. त्योभन्दा नि बाहिर, अब कोलमनार इपिथेलियम भन्दा बाहिर चाहिँ अब के भयो? म्युकोसा है त, म्युकोसा। म्युकोसा नि भन्दा नि बाहिर के रहेछ त? म्युकोसा भन्दा बाहिर सबम्युकोसा। धेरै यो डिटेलमा नजान्ने चाहिँदैन, यो एमबिबिएस सबभन्दा यो फिगर राम्रो भएर राख्यो। म्युकोसा सबभन्दा भित्र इपिथेलियम, त्योभन्दा बाहिर के रहेछ? म्युकोसा, त्योभन्दा नि बाहिर के रहेछ? सबम्युकोसा। यहाँ हुने ग्ल्यान्डको नाम के हो? डुडेनम भएको भए अन्त हुँदैन नि। डुडेनममा हुने यहाँ हुने ग्ल्यान्डको नाम के हो? मलाई च्याटमा रिप्लाई गर्नु। यहाँ हुने ग्ल्यान्डको नाम that is Brunner's gland है त। यहाँ हुने ग्ल्यान्डको नाम के रहेछ? ब्रनर्स ग्ल्यान्ड, ब्रनर्स ग्ल्यान्ड रहेछ, ब्रनर्स ग्ल्यान्ड। अब सबम्युकोसा नि भन्दा नि बाहिरको लेयरको नाम मसल हो कि होइन? त्यही भएर हेर्नु त कुन चाहिँ मसल बाहिर कुन चाहिँ मसल भित्र। यदि अर्थोम सम्झिहाल्थेँ मैले चाहिँ इन्ट्रान्समा, अनि अपोजिट बनाउँथेँ कि मान्छेमा, नझुक्किनु, यही गर्नु। अर्थोमको लागि कोइल, कोइलको सीबाट सर्कुलर, ओबाट आउटर। अर्थोममा सर्कुलर आउटर हो भने हामीमा चाहिँ सर्कुलर के रहेछ? इनर सर्कुलर मसल र आउटर लङ्गिच्युडनल मसल। योभन्दा नि बाहिरको लेयरको नाम के हो त? सेरोसा। योभन्दा नि बाहिरको लेयरको नाम के रहेछ? सेरोसा। एकचोटि ऱ्यापिड फायर राउन्ड है त, मलाई सर्टकटमा भन्नु न, ल भन्नु त, GI tract is line by which epithelium? GI tract is line by which epithelium? कुन चाहिँ इपिथेलियम हुने रहेछ? GI tract is line by कोलमनार इपिथेलियम है त। यो कोलमनार इपिथेलियमलाई सिम्पल एउटा चाहिँ सिम्पल कोलमनार याद गर्नु, सिम्पल कोलमनार, अर्को चाहिँ सिम्पल कोलमनार, अर्को चाहिँ सिलिएटेड कोलमनार इपिथेलियम है त। सिलिएटेड कोलमनार। सिम्पल कोलमनार भनेको स्टोमक, इन्टेस्टाइन र युटेरसमा याद गर्नु त, स्टोमक, इन्टेस्टाइन, अर्को चाहिँ युटेरस। सिम्पल कोलमनार भनेको stomach, intestine, uterus, even याद गर्नु इन्टेस्टाइनहरूमा। सिलिएटेड कोलमनारको लागि बिओटिई भोट भनेर याद गर्ने है त। भोटको भीबाट एकचोटि याद गर्नु त, भोटको भीबाट भेन्ट्रिकल्स अफ ब्रेन हो कि होइन? भोटको भीबाट भेन्ट्रिकल्स अफ ब्रेन, अर्को भीबाट के रहेछ? भास डिफरेन्स, अर्को भीबाट के रहेछ? भास डिफरेन्स, ओबाट के रहेछ? ओभिडक्ट, टीबाट के रहेछ? ट्राकिया, ईबाट के रहेछ? इपिडिडाइमिस, ईबाट के रहेछ? इपिडिडाइमिस, इपिडिडाइमिस याद गर्नु, इपिडिडाइमिस। एकचोटि यहाँ हेर्नु त, जीआई सिम्पली कोलमनार, जीआई ट्र्याकमा कुन इपिथेलियम त? कोलमनार इपिथेलियम है त। जीआई ट्र्याकमा कुन epithelium? Columnar epithelium. Columnar epithelium भन्ने बित्तिकै कतिवटा सम्झिने? दुईटा, एउटा के रहेछ? सिम्पल कोलमनार, अर्को के रहेछ? सिलिएटेड कोलमनार। यति जान्नु है, यो सोध्छ। सिम्पल कोलमनार, अर्को के रहेछ? Ciliated columnar. Simple columnar कहाँ प्रेजेन्ट हुन्छ? Simple columnar present in stomach, intestine, uterus. यस्तो हावा क्वेसन बिचमा सोधेर मैले रिप्लाई गर्दिनँ बहिनी, पढाउँदा पढाउँदै पिसिबी रिप्रेसरले पुग्छ कि पुग्दैन त्यो क्वेसन लास्टमा सोध्ने हो है, आफू कहाँ सोध्ने पनि थाहा पाउनुपर्छ। सिम्पल कोलमनार, अर्को के रहेछ? Ciliated columnar. Simple कोलमनारको लागि स्टोमक, इन्टेस्टाइन, युटेरस। सिलिएटेडको लागि चाहिँ बिओटिई भोट भनेर सम्झिने, फेरि भोटे भन्ने होइन नि, भोटको भीबाट भेन्ट्रिकल्स अफ ब्रेन, अर्को भीबाट भास डिफरेन्स, ओबाट ओभिडक्ट, टीबाट ट्राकिया, ईबाट इपिडिडाइमिस। याद गर्नु है त। बाहिर सबभन्दा भित्र इपिथेलियम, त्योभन्दा बाहिर के रहेछ? म्युकोसा, त्योभन्दा नि बाहिरको सब म्युकोसा, अर्को के रहेछ? मस्कुलारिस है त। मस्कुलारिस, मस्कुलारिस लेयरको कतिवटा लेयर रहेछ? दुईटा। भित्र हुनेलाई इनर सर्कुलर, हामीमा आउटर लङ्गिच्युडनल। तर फ्रगमा चाहिँ, फ्रग होइन, अर्थोममा चाहिँ कोइल, कोइलको सीबाट सर्कुलर आउटर, इनर लङ्गिच्युडनल, र सबभन्दा बाहिर चाहिँ सेरोसा। ल भन्नु त, हिस्टोलोजिकल्ली कतिवटा लेयर हुने रहेछ? हिस्टोलोजिकल्ली कतिवटा लेयर हुन्छ? सबभन्दा भित्रको लेयर म्युकोसा, म्युकोसाको लाइनिङ इपिथेलियम के रहेछ? म्युकोसाको लाइनिङ इपिथेलियम, म्युकोसाको लाइनिङ इपिथेलियम कोलमनार इपिथेलियम। म्युकोसा भन्दा बाहिर सबम्युकोसा, सबम्युकोसामा हुने ग्ल्यान्ड, सबम्युकोसा अफ डुडेनममा कुन ग्ल्यान्ड हुने रहेछ? सबम्युकोसा अफ डुडेनममा ब्रनर्स ग्ल्यान्ड। ब्रनर्स ग्ल्यान्डले के सेक्रेट गर्छ? ब्रनर्स ग्ल्यान्ड सेक्रेट कसैले भन्न सक्छ? म्युकस। यसको फङ्सन यसले म्युकस सेक्रेट गर्ने हो। ब्रनर्स ग्ल्यान्ड सेक्रेट म्युकस। यो हिस्टोलोजी अफ the, यो चाहिँ मैले के, यो स्क्रिनसट गर्नु त, यो स्लाइड नम्बर कति हो आजको? स्लाइड नम्बर कति हो? थर्ड, स्लाइड नम्बर थर्ड हो। यो स्क्रिनसट गर्नु है त। पिसिबीमा तीनवटा डिजिज दिएको छैन बहिनी, त्यो मैले पढाउँछु यहाँ है त। त्यो पुरानो अपडेटेड किनेनौ तिमीले, त्यही भएर त्यो मैले यहाँ पढाउँछु। त्यो कुनै बुकमा छैन, नेमको मोडुलमा नि हालेको छैन। अब जब मैले लेख्छु, त्यहाँबाट मैले पढाउँछु, लेख्छु, नोट्स बनाउँछु, अनि फेरि त्यो सबै बुकमा आउँछ ढुक्क तरिकाले, त्यही कपी भयो। Don't worry, म पढाउँछु यहाँ। अनि स्लाइड नम्बर थर्ड, यसलाई स्क्रिनसट गर्नु त। यो स्लाइड नम्बर सेकेन्ड गर्नु, जीवनले गर्नु ल। स्लाइड नम्बर सेकेन्ड, यो स्लाइड नम्बर सेकेन्ड, Brunner's gland. होइन, नराम्रो माने छैन, त्यही भएर बिचमा नसोध्नु के, बिचमा अब सोध्न त मिल्छ। स्लाइड नम्बर फर्स्ट स्क्रिनसट गर्नु। मैले कसरी नराम्रो मान्छे यार आफ्नो स्टुडेन्टसँग।
अब मैले स्माइल गरिदिएँ। त्यो अघि फर्स्टमा चाहिँ किन स्ट्रिक गरेको भन्दा अब त्यो फेक युज भयो कि, एकदम फेक युज। स्क्रिन जुम मैले अब उ गर्ने, त्यही भएर जुमहरू सेयर। अब हजुरले त्यत्रो पैसा पे गरेको छ अनि फ्रीमा सबैलाई पढ्न दिएर के गर्ने? केही काम छ? छैन नि त। स्क्रिनसट गर्नु, स्लाइड नम्बर 4। स्क्रिनसट होइन लेख्नु, कहाँ स्लाइड नम्बर 4 को स्क्रिनसट गर्नु। ओके, डुडेनममा हेर्नु त, let suppose यो स्टोमक, डुडेनमको कतिवटा पार्ट छ भनेर भने मैले, डुडेनमको कतिवटा पार्ट छ? तिनवटा होइन। एउटा स्टोमकतिरको पार्टलाई फर्स्ट पार्ट, अर्को डुडेनमको कुन पार्ट हो त? अर्को पार्ट सेकेन्ड पार्ट, अर्को चाहिँ पार्ट के हो त? Third part of duodenum. अब यहाँ देखाउँदैछु है त। सेकेन्ड पार्ट अफ डुडेनममा एउटा डक्ट ओपन हुन्छ। ल यो मिलाउनेमा चक्लेट दिन्छ, यो सबैले मिलाउला। मैले बिस्तारै सोच्दैछु अब चक्लेट बाँड्नुको लागि मैले घर बेच्नु पर्ला जस्तो लागिरहेको छ, चक्लेट भन्दा भन्दा। सेकेन्ड पार्ट अफ डुडेनममा ओपन हुने डक्टको नाम के हो? सेकेन्ड पार्ट अफ डुडेनममा ओपन हुने डक्टको नाम hepato pancreatic duct. Hepato pancreatic duct, pancreatic duct. नामबाट के बुझ्नुभयो? हेपाटो प्यानक्रियाटिक डक्ट। हेपाटो भनेको लिभर, प्यानक्रियाटिक भनेको प्यानक्रियाज। यो डक्ट चाहिँ अब हेर्नु त, यताबाट आउने यो चाहिँ प्यानक्रियाजबाट आउने डक्ट हो, प्यानक्रियाजबाट आउने duct, this one is pancreas. प्यानक्रियाजबाट आउने डक्टको नाम कसैले भन्न सक्नुहुन्छ? प्यानक्रियाटिक डक्टको नाम, र यो चाहिँ भनौँ भने चाहिँ खतरै हो। प्यानक्रियाटिक डक्टको अर्को नाम ब्रिलियन्ट आनन्द, डक्ट अफ विर्सङ। यो डक्ट अफ विर्सङ भने सोध्छ, वाइट सङ भनेको होइन नि, डक्ट अफ विर्सङ। हेर्नु त, प्यानक्रियाटिक डक्टलाई चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ है त। यो बुझ्यो भने चाहिँ म सिग्नेचर गरेर छोडिदिन्छु, हजुर एमबिबिएसमा ढुक्क है त। Duct of Wirsung, duct of Wirsung or pancreatic duct यताबाट आयो। अब यताबाट के आउँछ त भन्दा लिभरबाट हेर्नु त, this one is liver, यो लिभर। राइट लोबबाट राइट हेपाटिक डक्ट आउँछ, लेफ्ट लोबबाट लेफ्ट हेपाटिक डक्ट आउँछ। अनि के मिल्छ, के भन्छ? राइट लोबबाट राइट हेपाटिक डक्ट, लिभरको राइट लोबबाट, लिभरको लेफ्ट लोबबाट left hepatic duct, left hepatic duct. Right र लेफ्ट हेपाटिक डक्ट मिलेर के भन्छ? लिभरबाट कमन हेपाटिक डक्ट। सोध्छ है त, यो एकदमै सोध्छ, common hepatic duct, hepatic duct. हेर्नु त, लिभरको लेफ्ट लोबबाट लेफ्ट हेपाटिक डक्ट आयो, राइट लोबबाट राइट हेपाटिक डक्ट आयो, दुईटा मिलेर के भन्यो? Common hepatic duct. अब यो कमन हेपाटिक डक्ट चाहिँ यो लिभरको तल गल ब्लाडर छ कि छैन? गल ब्लाडरबाट आउने डक्टको नाम के हो? गल ब्लाडरबाट आउने डक्टको नाम, this one is cystic duct, cystic duct, cystic duct. र यो सिस्टिक डक्ट केसँग मिल्छ त? कमन हेपाटिक डक्टसँग। सिस्टिक डक्ट कमन हेपाटिक डक्टसँग मिलेर के भन्छ?
यताबाट यो ब्ल्याक कलरको चाहिँ कमन हेपाटिक डक्ट हो, ग्रिन कलरको चाहिँ गल ब्ल्याडरबाट आउने सिस्टिक सिवाइएसटिआइसी सिस्टिक डक्ट हो। दुईटा मिलेर के भन्छ? दुईटा मिलेर ब्लू कलरले देखाए है त। This one is common bile duct, common bile duct. फेरि एकचोटि भन्नु त, this one is common bile duct, common bile duct. अब यो कमन बाइल डक्ट केसँग मिल्छ त? प्यानक्रियाटिक डक्टसँग मिलेर अनि के भन्छ त? This one is hepatopancreatic duct. Hepatopancreatic duct कहाँ ओपन हुन्छ? सेकेन्ड पार्ट अफ डुडेनम। र यहाँ डाइलेटेड हेपाटोप्यानक्रियाटिक डक्ट यहाँ छिर्ने बेलामा यसरी डाइलेटेड हुन्छ। हेर्नु, यो डाइलेटेड भनेपछि डाइलेटेडलाई के भन्छ? एम्पुला। त्यही भएर यो के हुन्छ? एम्पुला अफ the भ्याटर है त। यो फुको, पहिला साँगुरो थियो फुलो, फुको, त्यही भएर एम्पुला अफ भ्याटर। र लुज भयो भनेपछि लुज त काम हुँदैन नि त, लुज भयो भने फर्किन सक्छ, त्यही भएर लुजलाई टाइट गर्नको लागि यहाँ भल्भ राखिदियो। त्यो भल्भको नाम के हो त? स्पिन्चर अफ ओडाई। एम्पुला भ्याटरमा के राख्ने रहेछ, केले गार्ड गर्ने रहेछ भनेर सोध्यो भने स्पिन्चर अफ ओडाईले गार्ड गर्ने रहेछ। यो यति इम्पोर्टेन्ट स्लाइड हो कि यहाँबाट 9-10 वटा क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्छ। ल भन्नु त, मलाई भन्दै जानु है त, ऱ्यापिड फायर राउन्ड हो, हजुरले रिप्लाई गर्नु भएन भने अब मलाई मजा लाग्दैन। राइट लोबबाट आउने डक्टको नाम के हो? लिभरबाट, लिभरको एउटा राइट लोब रहेछ, अर्को लिभरको लेफ्ट लोब हो, अर्को दुईटा लोब पनि सम्झिहाल्नु, एउटा लोबको नाम कौडेट लोब, अर्को लोबको नाम क्वाड्रेट लोब है त। हाम्रो लिभरमा कतिवटा लोब रहेछ? चारवटा लोब, एउटा के रहेछ? राइट लोब रहेछ, अर्को के रहेछ? लेफ्ट लोब रहेछ, एउटा के रहेछ? कौडेट लोब, अर्को के रहेछ? Quadrate lobe. Right lobe, caudate lobe and quadrate lobe, caudate and quadrate है त, caudate and quadrate, caudate lobe and quadrate lobe. Right lungs, okay, हाम्रो लङ्स रे लिभरमा कतिवटा लोब? हाम्रो लिभरमा कतिवटा लोब रहेछ? चारवटा। के के हो नाम? नाम भन्न सक्नुहुन्छ? रिभिजन है, यो रिप्लाई गर्नुपर्छ। नाम के हो? नाम के रहेछ? Right lobe, left lobe, caudate lobe, quadrate lobe. Thank you. Answer दियो भने मजा आउँछ कि यसरी हजुरले रिप्लाई गर्नुभयो भने मैले बुझ्या छ भन्ने लाग्छ नि त। अनि राइट लोबबाट कुन डक्ट आउँछ, लेफ्ट लोबबाट कुन डक्ट आउँछ लिभर? राइट लोबबाट आउने डक्टको नाम राइट हेपाटिक डक्ट, लेफ्ट लोबबाट आउने डक्टको नाम, लेफ्ट लोबबाट आउने डक्टको नाम लेफ्ट हेपाटिक डक्ट। दुईटा राइट र लेफ्ट हेपाटिक डक्ट मिलेर के बन्यो त? के बन्यो त? Common bile duct, common bile duct. Now tell me, duct of gall bladder भने सोध्यो भने के लगाउनु? कमन बाइल होइन, common hepatic duct, common hepatic duct भन्छ नि सुरुमा। Duct of gall bladder, gall bladder भन्ने सोध्यो भने के लगाउनु? Duct of gall bladder, cystic duct. Duct of liver भन्ने सोध्यो भने duct of liver right plus left, यसलाई कुन हेपाटिक डक्ट भन्ने? दुईटा मिलेर कमन हेपाटिक डक्ट। अब हेर्नु त, यताबाट कमन हेपाटिक डक्ट र सिस्टिक डक्ट मिलेर के बन्छ? सिस्टिक डक्ट मिलेर बल्ल लास्टमा चाहिँ बाइल बग्ने बेला भयो नि त, अनि कमन बाइल डक्ट, बाइल बग्ने बेला लास्टमा है त। यो बाइल, अब यहाँबाट बाइल पित्त आयो कि गल ब्लाडरबाट कमन बाइल डक्ट। अब कमन बाइल डक्ट केसँग जोडिन्छ त? यताबाट प्यानक्रियाससँग जोडिन्छ, जोडिने हो भने यताबाट प्यानक्रियाटिक आउँछ, यताबाट कमन बाइल डक्ट आउँछ, अनि के भन्छ? Hepato pancreatic duct, hepato pancreatic duct, pancreatic duct. अनि यो केमा ओपन हुन्छ त? Second part of duodenum, second part of duodenum. Open हुने बेलामा यो वाइड हुन्छ, फुक्छ, फराकिलो हुन्छ, त्यसलाई के भन्ने? यो डक्ट ओपन हुने बेलामा वाइड फराकिलो हुन्छ, त्यसलाई के भन्ने त? That is ampulla of the Vater है त। वाइड भयो, फराकिलो भयो। अब यो फराकिलो भयो भने यहाँ चाहिँ स्पिन्चर भल्भ चाहिन्छ कि चाहिँदैन? यहाँ स्पिन्चर भल्भ चाहिन्छ कि चाहिँदैन? That is sphincter of ओडाईले चाहिँ गार्ड गर्ने रहेछ। Is that clear? यति क्लियर भयो कि भएन? भयो कि भएन भन्नु त? क्लियर हुने जतिले स्माइली इमो पठाउनु, हट पठायो भने झनै मक्ख। खै आज त मैले हट पाउँदिनँ होला, सुरुमै रिसाइसकेँ, गाह्रो छ। नेमको इभ्यालुएसन जस्तो कता रिसायो भने, तर म चाहिँ रिसाइदिन्छु। नाकको टुप्पामा कोठी छ नि, देख्नुभयो? ऱ्याबिटमा के हुन्छ? ऱ्याबिटमा हाम्रोमा जस्तो कमन ले ओपन हुँदा इन ऱ्याबिट हेपाटिक डक्ट कि common bile duct? Common bile duct final भन्ने त कमन बाइल डक्ट हो नि, होइन? अल्टिमेट काठमाडौँ जाने नागढुङ्गाको रोड जस्तो, नागढुङ्गाको रोडको नाम के रहेछ? कमन बाइल डक्ट, ब्लक हुनेवाला, जाम हुनेवाला कमन बाइल डक्ट। पोखरा र चितवनको रोड मिसिने ठाउँ के रहेछ? एकजना पोखराबाट आएछ, म चितवनबाट, दुईजना मिलो मुङलिङमा, त्यो के रहेछ? त्यो चाहिँ कमन हेपाटिक डक्ट, राइट र लेफ्ट हेपाटिक डक्ट भनेर कमन हेपाटिक डक्ट। अनि धादिङबाट आएर एउटा पुरा पित्त थैलीवाला डक्ट मिसियो फेरि, त्यसलाई के भन्ने? हेर्नु है त, पोखरा लेफ्ट हेपाटिक डक्ट, म त राइट हो, राइट हेपाटिक डक्ट, दुईटा मिलेर कमन हेपाटिक डक्ट। धादिङबाट एउटा रोड आएर मिसियो, त्यो सिस्टिक डक्ट मिलेर के भनौँ त अब ब्लकवाला रोडमा पुग्यो नागढुङ्गा, त्यसलाई common bile duct. Common bile duct अब नागढुङ्गामा पुगिसकेपछि अब काठमाडौँ छिर्दा नछिर्दै उता बल्खुबाट अर्को रोड आउँछ, हेटौँडातिरको रोड। हेटौँडाको रोड भनेको पुरै त पानी बोकेर ट्याङ्कर लिएर आउने पानीवाला pancreatic road, pancreatic duct. Pancreatic डक्टको अर्को नाम के रहेछ? प्यानक्रियाटिक डक्टको नाम डक्ट अफ विर्सङ। यो चाहिँ ओपन सेपरेटली, ऱ्याबिटमा चाहिँ सेपरेटली ओपन हुन्छ, ऱ्याबिटमा चाहिँ सेपरेटली ओपन हुन्छ। अब काठमाडौँको बाटो नै थाहा छैन भने छोडिदिनु, यसरी मैले यहाँ बाटो बनाइदिइरहेको छु त। स्लाइड नम्बर 5 यहाँ हेर्नु त, यहाँ देखाउँदैछु है मैले। ल हेर्नु त, यताबाट के आयो? डक्ट फ्रम लिभर भने सोध्यो भने के लगाउँ? दुईटा डक्ट छ नि, ए र बी। ए के हो, बी के हो? ए को right, B left hepatic duct, दुईटा मिलेर के भनौँ? यो दुईटा मिलेर यसको नाम के हो? Common hepatic duct, common hepatic duct. यताबाट के आयो? यो क्यापिटल ए भनेको कुन हो? यो गल ब्लाडर हो, यो पित्त थैली। यो के भयो? Cystic duct, cystic duct. अब सिस्टिक डक्ट र दुईटा मिलेर के भनौँ? बीबाट common bile duct, common bile duct. Common bile duct finally गएर यताबाट कुन डक्ट आयो हेर्नु त। यी प्यानक्रियाटिक डक्ट एकै ठाउँमा गएर ओपन हुन्छ, त्यसलाई के भन्ने? हेपाटो प्यानक्रियाटिक डक्ट, प्यानक्रियाटिक डक्ट। यो चाहिँ लास्टै इम्पोर्टेन्ट र लास्टै गाह्रो हो। अब यो बुझ्नुभयो भने चाहिँ बबालै बुझ्नुभयो। अब सकिन्छ? सक्छ सक्दैन? स्क्रिनसट गर्नु त, यो स्क्रिनसट गर्नु त। जेजुनम र इलियम चाहिँ मैले एकैचोटिमा सक्दिन्छु है त, यो क्लास सक्नुभन्दा पहिला 2 मिनट, धेरै टाइम लाग्दैन। Jejunum versus ileum, jejunum versus ileum, यो दुइटै के को लागि हो त? जेजुनम भर्सेस इलियम मेन एब्जर्प्सनको लागि। Jejunum versus ileum both for the absorption. Look here. एकतिर राखेँ मैले जेजुनम, अर्कोतिर राखेँ इलियम। जेजुनममा के हुने रहेछ? Can please tell, jejunum length कति? 2 मिटर। इलियम कति? 3 मिटर। कुन चाहिँ थिक हुन्छ त? जेजुनम is thicker, बाक्लो हुन्छ, ileum is thin, thinner. Jejunum is thicker, ileum is thinner. यो सबै दुइटैमा के हुन्छ? भिलाइहरू हुन्छ। भिलाइ कस्तो भिलाइ हुन्छ त? भिलाइ अफ जेजुनम भने भिलाइ भनेको absorption, villi of jejunum and ileum. यो म्युकोसा हो, हेर्नु, यो म्युकोसल लेयर। भिलाइ चाहिँ म्युकोसामा हुन्छन्, यो एब्जर्प्सनको लागि। यो भिलाइ के को? यो त पुरै लिफ लाइक भिलाइ छ, पात जस्तो। यो यता लिफ लाइक भिलाइ छ भने हेर्नु है त, यो भिलाइ यस्तो छ लाइक, अर्कोमा चाहिँ जेजुनममा कस्तो भिलाइ हुने, इलियममा कस्तो भिलाइ हुने, यो एब्जर्प्सनको लागि हो। जेजुनममा कस्तो भिलाइ हुने, इलियममा कस्तो भिलाइ हुने। जेजुनममा पात जस्तै भिलाइ छ, leaf like villi, villi for the absorption, absorption. इलियममा कस्तो भिलाइ हुन्छ? इलियममा टङ अथवा फिङ्गर लाइक भिलाइ, टङ अथवा फिङ्गर लाइक भिलाइ सोध्छ है, फिङ्गर लाइक भिलाइ। कुन चाहिँ न्यारो छ यो दुईटा मध्ये? जेजुनम के हुन्छ? वाइडर। इलियम के हुन्छ? न्यारो। जेजुनमको लेन्थ कति? 2 मिटर। इलियमको लेन्थ कति? 3 meter. Longest part of small intestine ileum. Jejunum के रहेछ? थिकर। इलियम के रहेछ? थिनर। भिलाइ एब्जर्प्सन, भिलाइ के को लागि त? Absorption. Leaf like villi present in jejunum, finger like villi present in ileum. Ileum के हुन्छ? न्यारो। जेजुनम के हुन्छ? वाइडर। र इलियममा याद गर्नु, यहाँ Peyer's patch present in the ileum. Peyer's patch कस्तो अर्ग्यान हो? आइएममा सोधा क्वेसन हो, लिम्फोइड अर्ग्यान। यो चाहिँ केमा एफेक्ट हुन्छ? That is टाइफाइडमा। टाइफाइडमा चाहिँ पियर्स प्याचलाई इफेक्ट गर्छ। कुन अर्ग्यानिजमले त? टाइफाइड गराउने अर्ग्यानिजमको नाम के हो? साल्मोनेला टाइफी है त। टाइफाइड गराउने अर्ग्यानिजमको नाम साल्मोनेला टाइफी। साल्मोनेला टाइफीले गर्दा, यो टाइफीले गर्दा यसलाई एफेक्ट गर्ने रहेछ। ल हेर्नु त, एउटा के रहेछ? जेजुनम, अर्को के रहेछ? इलियम। Jejunum, ileum. Ileum.
है त। जेजुनमको लेन्थ कति? 2 मिटर। इलियमको लेन्थ कति? 3 मिटर। जेजुनम के छ? थिक। इलियम के रहेछ? थिन। जेजुनम के रहेछ? वाइडर। इलियम के रहेछ? न्यारो, सानो छ, जेजुनम ठुलो छ। भिलाइ कस्तो हुने रहेछ? लिफ लाइक भिलाइ एकदमै इम्पोर्टेन्ट छ है त। यो leaf like villi present in भन्ने सोध्यो भने चाहिँ इलियम, इलियम। र finger like villi present in भन्ने सोध्यो भने टङ लाइक पनि भन्न सक्छ। त्यहाँ finger like villi present in the finger like villi केमा प्रेजेन्ट हुने त? इलियम। पियर्स प्याच केमा प्रेजेन्ट छ? Peyer's patch, Peyer's patch ileum. Peyer's patch कस्तो टिस्यु रहेछ? पियर्स प्याच कस्तो टिस्यु रहेछ? Lymphoid tissue, lymphoid tissue. र पियर्स प्याचमा कुन डिजिजमा एफेक्ट हुने रहेछ? पियर्स प्याच कुन डिजिजमा? साल्मोनेला टाइफी, टाइफाइडमा। यहाँ के को एब्जर्प्सन हुन्छ यसमा? एब्जर्प्सन अफ भिटामिन B12 एकदमै इम्पोर्टेन्ट हो है। भिटामिन B12 को एब्जर्प्सन हुन्छ। एन्ड यता के हुन्छ? Absorption of vitamin, maximum absorption of water, absorption of water and vitamin C. Vitamin C चाहिँ यसबाट रिफ्रेसरमा अलिकति रङ छ, रिफ्रेसरमा चाहिँ सीबाट क्याल्सियम हो, त्यहाँ भिटामिन सी भएको छ। यसलाई एडिट गर्नु र राम्रोसँग करेक्ट भएकोले मलाई रिफ्रेसर दिनेलाई मैले प्राइज दिन्छु सकिसकेपछि है त। मेरो बाट एउटा एकदम राम्रो बुक मेडिसिनको लागि सिग्नेचर गरेर मेरो सहित मैले चाहिँ प्राइज दिन्छु है त, रिफ्रेसर करेक्ट गरेर दिनेलाई। म्याक्सिमम एब्जर्प्सन अफ वाटर र भिटामिन सी चाहिँ कहाँबाट? जेजुनम। भिटामिन B12 कहाँबाट? इलियम। फोलिक एसिड पनि कहाँबाट एब्जर्ब हुन्छ? इलियम। फ्याट पनि कहाँबाट एब्जर्ब हुन्छ? इलियम। ल हेर्नु त, यो भिलाइभित्र यस्तो सानो सानो क्यापिलरिजहरू छ, भिलाइभित्र हुने क्यापिलरिज। हेर्नु त, यो क्यापिलरिज इनसाइड the भिलाइ, यहाँ के हो त? यो क्यापिलरी इनसाइड the भिलाइ, यसलाई के भन्नुहुन्छ? कसैले भन्न सक्छ? Capillary inside the villi, capillary inside the villi, these are the lacteals, lacteals. अब फ्याट हेर्नु त, यो फ्याट चाहिँ सिधै एब्जर्ब हुन सक्दैन। अब फ्याटलाई सुरुमा बाइलले सानो सानो ड्रपलेटमा रेडी फर एब्जर्प्सन, यसलाई इमल्सिफिकेसन अफ फ्याट भन्छ। इमल्सिफिकेसन अफ फ्याट, त्यसलाई के भन्ने? इमल्सिफिकेसन भनेको के रहेछ? फ्याट डाइरेक्ट हजुरले खाएको घिउ एब्जर्ब कहाँ हुन्छ त नि? सुरुमा के चाहिन्छ? बाइल, पित्त चाहिन्छ। त्यसले के गर्छ? फ्याटलाई इमल्सिफिकेसन। कसरी इमल्सिफिकेसन भन्छ? सानो सानो थोपा थोपा ड्रपलेटहरू बनाउँछ। अनि यो ड्रपलेट बल्ल कहाँ एब्जर्ब हुन्छ? भिलाइको ल्याक्टियल्समा, ल्याक्टियल्सको थ्रुबाट एब्जर्ब हुने हो फ्याटको मेकानिजम है त। फ्याटलाई एब्जर्प्सन हुनको लागि सुरुमा के हुनुपर्छ? इमल्सिफिकेसन। स्पेलिङ के हो त? EMULSIFICATION, emulsification of fat है त। यो केले गराउँछ? बाइल्सले। र यो केमा एब्जर्ब हुन्छ? ल्याक्टियल्स। ओके, आजलाई यति नै। अब रिभाइज गर्छु, छोड्नेलाई आफै रिभाइज गर्ने है त। ल भन्नु त, यो लिफ लाइक भिलाइ प्रेजेन्ट इन भने सोध्यो भने के लगाउँ? Leaf like villi, leaf like villi present in jejunum र tongue like or finger like भन्नु भने इलियम। ल भन्नु त, फ्याट कसरी एब्जर्ब हुने रहेछ? फ्याट डाइरेक्ट एब्जर्ब गर्न सक्ने नसक्ने सक्दैन नि त। त्यही भएर सुरुमा बाइलले इमल्सिफाइड गर्छ, सानो सानो ड्रपलेट बनाउँछ, त्यो ड्रपलेट चाहिँ केमा एब्जर्ब हुन्छ? ल्याक्टियल्स।
Peyer's patch present in भन्ने सोध्यो भने के लगाउनु? Peyer's patch present in ileum. Peyer's patch is भन्ने सोध्यो भने के लगाउनु? लिम्फोइड टिस्यु। सोध्छ है, सोध्छ, लिम्फोइड टिस्यु। र भिटामिन B12 कहाँबाट एब्जर्ब हुन्छ भन्ने सोध्यो भने ileum, folic acid ileum, fat ileum. Vitamin B, vitamin C jejunum, maximum absorption of water jejunum. यति जान्नुपर्छ। यो डक्टहरू भयो, यो हिस्टोलोजी भयो है त, यो स्मल इन्टेस्टाइनको र लार्ज इन्टेस्टाइनको ओभरभ्यू भयो। Thank you. केही छ आजको लागि कमेन्ट? सर भएन भन्ने छ कोही केही? यो स्क्रिनसट गर्नु, स्लाइड नम्बर 1। बुझ्नु भएको छ नि? अलि बुझेन भने चाहिँ भन्नु, केही हुन्न, डराउनु नडराउनु, नडराइकन भन्नु। म को हो र? म केही होइन, बिचरा म, मेरो आफ्नै हालत खराब छ। ऱ्याबिटकोमा चाहिँ कमन बाइल डक्ट हुँदैन, छुट्टा छुट्टै ओपन हुन्छ। अनि रिसाउने हो, नरिसाउने किन नरिसाउने? Why not to angry?